ओ के गरेको बिचमा च्यापिन्छ है, च्यापेर मर्ला फेरि। त्यो गाउँको नाम के होला गाइस चाहिँ? गेस एभ्री वान, कोही छ? एनी वान, एनी वान भन्छ कि एभ्री वान भन्छ हो? ल गाइस चाहिँ ढटेर खाइरहेको छ दिदीले यहाँ। ल खाइ हेर्दै हो नचपाएर त निलिहाल्छ।
के हुन्छ ढटेले खाए केही हुँदैन, म नचबाएर निल्दिन्छु।
सही हो। आमामामा। हेलमेट त लाउनु छैन है यहाँनिर। बाटोमा गाई, बाटोमा गाई के छ भाइ? अर्को वर्षको यतिखेरसम्म यो पुल बनिसक्छ होला सायद है। पुल चाहिँ यहीँ बन्छ कि जस्तो लागिरहेको थियो सुरुमा, तर तलबाट बनाइरहेको छ। मैले चाहिँ उता त्यो मात्रै नोटिस गरेको कि उतापट्टि छ नि यो घाम मात्रै नोटिस गरेको सुरुमा के यस्तो दामी देखिरहेको छ त, बिच बिचबाट यस्तो दामी जस खतरा देखिरहेको छ नि। यदि ट्राफिकहरू छैन भने के अब रुल्स चाहिँ छ तर ट्राफिकहरू बाटोमा कुर्ने छैन, बाटोबाट ट्राफिकहरू भेट्दैन भने चाहिँ 100मा 50% भन्दा पनि बढीले लाउँदैन होला क्या, स्योर हो क्या। Welcome back to my YouTube channel, it's me Pemtasi. आज फेरि गाउँ जान लागिसकेको छौँ। योचोटि चाहिँ धेरै पछि जाँदैछौँ है गाउँ। गाउँको बसेर चाहिँ अलि बढी नै होला जस्तो छ होइन। हिजो तपाईँले हेर्नुभयो होला के अरे, अस्ति बर्थडेको भ्लग, बर्थडेमा चाहिँ जे होस् रमाइलो भइरहेको थियो, सरप्राइज भनौँ न है एक हिसाबले। सोल्टालाई थाहा पनि थिएन है बर्थडे भनेर, उसलाई याद पनि थिएन क्या बर्थडे सर्डे छ भनेर, उसको फ्यामिली कसैलाई याद थिएन। जस हामीलाई हल्का सोल्टा अलि बिजी पनि थियो बिहेमा, त्यही भएर अलि बर्थडे हल्का एउटा केक भए पनि लिदिउँ न भन्ने कुरा भएन। अनि त्यही भएर हल्का सेलिब्रेसन गऱ्यो। अनि त्यसपछि चाहिँ हामी धिमी गयौँ हल्का सर्ट राइडको लागि। जस रमाइलो भयो त्यो दिनको भ्लग, के कसैलाई कमेन्ट गरिदिनु होला गाइस चाहिँ। अनि त्यो पनि भर्खरै अपलोड गरेको छु मैले। अनि अरे रे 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 हेट बच्चाहरू पुरा के गर्ने है, बाटो बाटोमा नङ्गे नाङ्गे नाङ्गे नुहाइदिन्छ यार। त्यही गाई चाहिँ। अनि यस्तै छ है। अनि यहाँतिरको मौसम यस्तै नै छ पुरा, हुन्छ नि यो बादलले ढाकेको। अनि यहाँतिर देख्न सक्नुहुन्छ जौहरू सब लगभग पाकिसकेको छ है। जौहरू चाहिँ अब जौ पनि काट्ने बेला हुन लागिसकेको छ यहाँतिर चाहिँ। अहिले यस्तै छ। अनि तपाईँहरूकोतिर कस्तो छ मौसम कमेन्ट डाउन गाइज न। अनि यो चाहिँ एयरपोर्ट, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ एयरपोर्ट पुग्यौँ है, जुम्ला बजारको एयरपोर्टको नि यो कुनामा। यहाँलाई चाहिँ यो ठाउँलाई चाहिँ ठिन्के भनिन्छ यो उकालो। झन्डा पार्क चाहिँ यहाँबाट सुई सुई माथि जान्छ क्या। यो एउटा घुम्ने ठाउँ छ नि त यहाँ जुम्लाको नि, यहाँ पनि। तर शनिबार अस्ति सुरु सुरुमा चाहिँ यहाँ त पुरा प्याक हुन्थ्यो, यहाँ मात्र टन्नै हुन्थ्यो कि मान्छेहरू। अहिले चाहिँ खै मान्छे त्यस्तो देखिरहेको छैन है। आज नै शनिबार हो, हुन त हुनुपर्ने खास मान्छे त, तर छैन गाई चाहिँ, मान्छे चाहिँ छैन। जे चिज पनि यहाँ एउटा एक्सपायरी डेटसँग आउँदो रहेछ कि जुम्लामा चाहिँ हरेक कुरा के अब नचल्ने कि पछिसम्म नचल्ने कि। अस्ति सुरु सुरुमा त यस्तो चलिरहेको थियो यो ठाउँ, यो झन्डा पार्क त होला है, अब के भन्नु, यो दामी छ ठाउँ त, तर नराम्रो छैन। त्यो ठाउँ त हामी पहिल्यैदेखि आइरहेको थियौँ कि, यो माथि हो कि ठ्याक्कै। पहिला यो जस सिँढीहरू नबनाउँदाखेरि पनि झन्डा सन्डा नहुँदाखेरि यो माथिको चौर चाहिँ दामी छ कि, यहाँ हल्का उकालो चढ्यो चढ्यो ठ्याक्कै यो ठाउँ चाहिँ राम्रो छ कि। तर खै अहिले अस्ति एकचोटि डेन्जर चल्यो है, एक दुई महिना त पुरा शनिबार यहाँ पाइला टेक्ने ठाउँ हुन्थेन क्या। अहिले फेरि सुनसान छ, कोही छैन। आज शनिबार तै पनि कोही छैन, नत्र बाटोमै कति धेरै बाइकहरू हुन्थ्यो है। बाटोमा यो पुरा ढुङ्गै ढुङ्गा गाई चाहिँ अति थर्किने क्या यहाँ ढुङ्गाले गर्दा लास्ट थर्कने, थर्का छ थर्का छ होइन, थरक थरक। त्यही गाई चाहिँ अलिकति भ्लग बनायो भने त कसम अलिकति गफाडी चाहिँ हुनै पर्दो रहेछ गाई चाहिँ, अलिक हुनु गफाडी चाहिँ हुनै पर्दो रहेछ। अरू जे होस् नहोस् तर गफ चाहिँ हान्नु पर्दो रहेछ कि जति सक्दो त्यति चाहिँ होइन। तर गाई पहिला पहिला म अहिले गफ हान्थ्यो जस्तो लागिरहेको थियो के अरे खै, आजकल त खै के को गफै निस्किँदैन यार, यतिकै गइरहेको हुन्छ न खै, त्यस्तो केही नै नहुने कि अब त्यस्तो खै। अब त्यही हो गाई चाहिँ, अब धेरै भ्लग बनाउँदै बनाउँदै गएपछि चाहिँ अल्छी लाग्दो रहेछ गाई चाहिँ, त्यस्तै त्यस्तै भइरहेछ कि आजकल पनि। आजकल चाहिँ अनि गफ पनि त्यस्तो खासै गफ गर्नु त्यो बेकारको जस्तो लाग्ने कि अब त्यो गफहरू हुन्छ नि त, अब नचाहिने यत्तिकै नचाहिने गफ गरे जस्तो लाग्ने कि अब हुन्छ नि त। अब अरू अरूको त्यो हामीसँग खासै मतलबै नभएको कुराहरू गर्नुपर्छ नि त है, कतिपय कुराहरू के अब अरू अरूको कुरा यताउता गर्नुपर्ने हुन्छ नि, अनि तिनीहरू चाहिँ खै किन अनि किन गर्नु पऱ्यो अरूको कुरा टाइपको हुने क्या अब त्यस्तो त्यस्तो हुँदो रहेछ बिस्तारै बिस्तारै। अनि त्यही हो गाई चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै यो बडीखुली भन्ने ठाउँमा पुगिसकेको छौँ है। बडीखुली पनि लगभग कटिसक्यो भन्ने हुन्छ। अनि आज त शनिबार खासै छैन मान्छेहरू, यहाँ केही देखिरहेको छैन मान्छे, त्यो शनिबार भएर नहोला खासै सुनसानै छ। एक त यो बाटो पहिलेदेखि सुनसान हुन्थ्यो, झन् त्यसमाथि नै आज झन् सुनसान छ। अनि त्यो गाई गइरहेको छौँ बिस्तारै बिस्तारै। त्यो मेरो पछाडि चाहिँ अहिले दिदी हुनुहुन्छ न, दिदी बस्नुभएको छ मेरो पछाडि चाहिँ। अनि दिदीलाई चाहिँ उता तल्फीमा छोडेर अनि म चाहिँ माथि गाउँ माथा चौर जान्छु। ओभरटेक हानिदिउँ है सुइँ हल्का बिस्तारै होइन, बिस्तारै बिस्तारै ओभरटेक हान्दै।
अति थर्किने कि यो ए बाइक चाहिँ कसम। अनि चलाउने मान्छेलाई खासै खासै त्यति फरक पर्दैन, पछाडि बस्ने मान्छेले अति उफार्छ कि एनएसले चाहिँ औडै गरिदिन्छ क्या। पारी देख्न सक्नुहुन्छ गाई चाहिँ गाउँ, त्यो गाउँको नाम के होला गाई चाहिँ? गेस एभ्री वान, कोही छ? एनी वान, एनी वान भन्छ कि एभ्री वान भन्छ हो? गेस यो गाउँको नाम चाहिँ, यो गाउँको नाम थाहा पाउनेलाई म कति रुपियाँ गिफ्ट दिन्छु भनेपछि एउटा खतरा गिफ्ट दिन्छु भन्ने के। गिफ्ट सिफ्ट त त्यस्तै हो गाइज न, तर गाउँको नाम थाहा छ, एक्चुली थाहा छ भनेपछि मेरो भ्लगमा मैले कतिचोटि भनिसकेको छु है, तर रियलमा कसैलाई थाहा छ भनेपछि याद छ अथवा याद छ भने कमेन्ट गरिदिनु होला गाइज चाहिँ। यो पारी गाउँको नाम चाहिँ सही छ, जस बाटोबाट मजाले देख्छ क्या यो गाउँ जाँदाखेरि यो बाटोबाट दामी देख्छ क्या, जहिले पनि देखिरहन्छ नि, जति कुरा हेऱ्यो नि यो गाउँको कुरा गर्नु मन लागिहाल्ने कि फेरि अब हुन्छ नि त, एकचोटि भनिसकेको कुरा फेरि खै जतिसम्म जतिखेर जति बेलासम्म हामी यो बाटो हिँडिरहन्छौँ अनि आँखाले देख्छ, देखिसकेपछि त्यस्तै कुरा निस्किन्छ है। सही हो गाइज। तर गाउँ चाहिँ यस्तो बवाल छ क्या, तर त्यो चाहिँ माथिको गाउँ भयो, यो त तल्लो गाउँ भयो क्या, दुवै गाउँको नाम चाहिँ एउटै हो। फेरि थाहा छ भने भन्नु पऱ्यो गाइज चाहिँ तल कमेन्ट गरेर सिधै आएर होइन। यहाँ त लासीमा बजारमा चाहिँ यहाँ खोलेको रहेछ दोकानहरू एक दुईवटा फाटाफुट्टा, तर यहाँ नै बजारै जस्तो ठुलै भइसकेको छ गाई चाहिँ यहाँतिर चाहिँ। अनि त्यो मान्छे चाहिँ अलिक कमै छ, सब मान्छेहरू किरा टिप्न गइसक्यो होला क्या सबै। यो चोटि चाहिँ सब हुन्छ नि गाउँतिर किरा सिरा अच्छा अच्छा छोडिसक्यो भन्ने सुनेको थिएँ के अरे, सबजना किरा टिप्न गएर ले यहाँ रहेछ त सब मान्छे। इतना सन्नाटा के भनेको सब मान्छे यहाँ घर बनाउन आएर चाहिँ ढलान दिन्छ क्या। सही हो, गाउँतिर चाहिँ यस्तै हुन्छ गाई चाहिँ, एकजनाको घरको ढलान भयो भने चाहिँ सबजना आउँछ। अझ पहिला पहिला त अहिले त ढलानको बेला आउँछ नि त सबैजना काम गर्नलाई। अनि पहिला पहिला त गाउँमा झन् के हुन्थ्यो भने चाहिँ अब घर बनाउनु पऱ्यो भने सब त्यो घर बन्नुसम्म लगभग सबैजना गाउँको मान्छेहरू आउँछ क्या, सबजना मिलेर बनाइदिन्छन् क्या, पालै पालो के। जस्तै मेरो बनाउँदाखेरि तपाईँहरूले, तपाईँको बनाउँछ म भनेर जस पालै पालो गरेर सबैजना आउनै पर्ने क्या। माथितिर अहिले त ढलान हुन्छ, पहिलातिर त छाप्थे नि माटोले छाप्नुपर्ने, त्यो दारुहरू कति कति बोक्नुपर्छ त टन्नै, धेरै दारुहरू धेरै चाहिन्छ नि त। अनि यताउता गर्दा जस टाइम लाग्छ क्या छाप्दाखेरि चाहिँ, धेरै टाइम लाग्ने भएको कारणले चाहिँ नि पहिला पहिला त्यस्तो कुरामा चाहिँ हेल्प हुन्थ्यो। अहिले चाहिँ जस ढलानमा बोलाइन्छ, एक दिन मजाले ढलान गर्न गयो, मासु भात खायो, पुरी सुरी खायो, फर्क्यो गाई। सही हो। ल हाम्रो यहाँ पात्रासीको गेट, पात्रासी गाउँपालिका वडा नम्बर 4 ले बनाएको गेट रहेछ यो। हार्दिक स्वागतम स्वागतम स्वागतम। ल डाँडा काँडाहरू पुरा हिउँै हिउँ देखिरहेको छ त के हो अहिले त पुरा त्यो माथि डाँडामा हिउँै नहुनुपर्ने हो खास। अब त किरा टिप्ने सिजन पनि आइसक्यो नि त, लगभग टिपिरहेछन् मान्छेहरू। अब त्यहाँ त त्यहीँ हिउँ देखिरहेछ भने चाहिँ माथि किरा टिप्ने ठाउँमा झन् हिउँ होला क्या बाबाले। ओइ सही हो। आमामामा, हेलमेट त लाउनु छैन है यहाँनिर, हेलमेट त लाउँदै लाउँदैन गाई चाहिँ। तर खास हेलमेट आफ्नै लागि हो भनेर लाउनुपर्छ यार, हुनु त खास आफ्नै लागि सोचेन भने ट्राफिकको लागि लाऊँ भनेपछि त नलाउँदा पनि हुन्छ गाई चाहिँ, ट्राफिक भेट्दैन कतै पनि। यहाँतिर त ट्राफिक आउने चान्सै छैन कि, 1% चान्स पनि छैन कि यहाँतिर, खासै आउँदै आउँदैन। त्यही गाइस हेर फेरि अर्को आइसक्यो मान्छे त्यहाँ हेलमेट नलाएर, सुई सुई सही हो। अब त्यो गाइस म पनि यहाँ भ्लग नबनाउने भएको भए म लाउँदिनँ होला सायद हेलमेट, चाहिँदैन गाइस चाहिँ। त्यो अब कि त वाइल्ड राइड गर्नु पऱ्यो होइन, दामी तरिकाले बब्बाल राइड गर्ने टाइपको हुन्छ नि त, एक्सिडेन्ट हुन्छ भन्ने सम्भावना हुन्छ नि त। अनि अब जस्तै हामी नर्मल कुदिरहेको छौँ, त्यसमा त एक्सिडेन्ट लगभग हुँदैन जस्तै हुन्छ नि। अब त्यो गाइस त्यही भएर चाहिँ यहाँ चाहिँ हेलमेट लाउँदैनन्। अब लाउँदा त राम्रै हो के अरे, अब लाएनन् भने नलाए पनि खासै फरक परेन मेरो विचार होइन। अब कतिलाई नराम्रो लाग्न सक्छ यो विचार चाहिँ होइन। अनि त्यो गाइस लाउनु लाइन्न हो गाउँतिर धेरै जस्तो ठाउँमा, झन् चाइनातिर हुन्छ है। चाइनातिर तपाईँहरूले याद गर्नुभएको छैन है। अब तपाईँले उता कतिलाई धेरैलाई त त्यो हाम्रो मनाङ मुस्ताङको बारेमा थाहा होला है। मनाङ मुस्ताङमा त्यो बाइक चढ्दाखेरि त्यो चाइनिज बाइक हुन्छ नि, त्यो चढ्दाखेरि तपाईँले कसैलाई हेलमेट लगाएको देख्नुभएको छ त कहिले? छैन नि। अनि त्यस्तै टाइपको बाइक हाम्रो माथि मुगुतिर पनि हुन्छ क्या। मुगुतिर हाम्रो बोर्डर क्रस गरिसकेपछि चाहिँ चाइनामा हुन्छ, जब हाट लाग्दाखेरि आउँछ कि। अनि त्यहाँतिर पनि हेलमेट हुँदैन कहिले पनि, किनकि हेलमेट चाहिँदै चाहिँदैन, त्यहाँ त रोड पनि हुँदैन क्या, पुरा चौरी मैदानै मैदान हुन्छ, अनि मैदानमै कुद्ने हो क्या मजाले। अनि रोड पनि हुँदैन खासै, अनि त्यही भएर हेलमेट पनि चाहिँदैन। अनि चेकिङ त झन् काँडो हुने रोड नभएको ठाउँमा। अनि त्यही हो गाइस, जस्ट इमेजिन गाइस है, ट्राफिक नहोस् क्या, ट्राफिक रुल चाहिँ नहोस्, अथवा रुल्स भए पनि बाटोमा हेर्ने ट्राफिक भएन भनेदेखि इफ काठमाडौँतिर भए पनि सहरमै ल भन्ने भए, सहरमै इफ ट्राफिकहरू नभएको भए हेलमेट कतिले लाउँथ्यो होला क्या, कतिले लाउँथ्यो होला, कतिले लाउँदैन थियो होला कि सायद। म्याक्सिमम् 50% हेलमेट लाउँथेन होला ग्यारेन्टी, यो चाहिँ मैले भनेको है, मेरो अन्दाज क्या। इभन काठमाडौँमा पनि के यदि ट्राफिकहरू छैन भने के, अब रुल्स चाहिँ छ तर ट्राफिकहरू बाटोमा कुर्ने छैन, बाटोबाट ट्राफिकहरू भेट्दैन भने चाहिँ 100मा 50% भन्दा पनि बढीले लाउँदैन होला क्या, स्योर हो कि। होइन, जति बुझेका भए पनि, जति पढेका भए पनि, जति थाहा पाएका भए पनि, जस्तो भए पनि हुन्छ नि त। अब यो एजुकेसन नपुग्यो भन्छ नि त मान्छेले, अब यो हेलमेट लाउनु पर्छ भन्छ नि त नर्मल्ली हामी यो कुरा गर्दाखेरि त। अब त एजुकेसन भएको मान्छेले पनि लाउँदैन क्या। अब त्यही हो कि सबैले मान्छेले छिटो सरिलो सजिलो चाहिन्छ, त्यही नै हो गाई चाहिँ। सबलाई आफ्नो आफ्नो निड्स हुन्छ नि जति, त्यो निड चाहिँ हो क्या पुरा हुनुपर्ने मेन, अरू सब त्यस्तै हो। पुल बनाइरहेको छ गाई चाहिँ, थाहै मैले त बिर्सेछ क्या, यो पुरा बाटो र उल्टो पाल्टो भएछ कि माथि। पहिला हामी तलबाट जान्थ्यौँ, अहिले माथि कता कताबाट जानुपर्ने भएको छ। अब यो पुल चाहिँ काम कतिसम्म भइरहेको छ भन्ने कुरा यहाँबाट देखिन्छ है। ले के हो डेन्जर खनेछ त के हो है, आमामामा खतरा अन्डरग्राउन्ड खन्नु पर्दो रहेछ यार है। यहाँ फलामहरू यो सब पुलको लागि है, पुल बनाउनको लागि गाइज। अब यो पारिपट्टि पनि खन्नुपर्छ होला सायद। अब यो पुल लगभग एक वर्षमा बन्छ होला सायद है। अहिले अर्को वर्षको यतिखेरसम्म यो पुल बनिसक्छ होला सायद है। पुल चाहिँ यहीँ बन्छ कि जस्तो लागिरहेको थियो सुरुमा, तर तलबाट बनाइरहेको छ। ठिकै हो, जहाँबाट बनाए पनि बन्नु चाहिँ पऱ्यो गाइज चाहिँ। बाटो पहिला तल थियो, त्यो बाटो चाहिँ अहिले माथिबाट गरेछ। हाँ खै कस्तो थाहै पाएन, यतापट्टि एकपट्टि मात्रै खनेछ, पारी खनेको छैन खै थाहै पाएन। पारी पनि खन्नुपर्छ, दुई ठाउँ खनेपछि पो अनि कता हो भन्ने ठाउँ हुन्छ। एक ठाउँ चाहिँ खनेछ तलबाट चाहिँ सही हो। जे होस् अब धमाधम भइरहेको रहेछ पुलको काम चाहिँ फटाफट होइन। तर यो ठाउँतिर के पुल, यो पुल त मेन बन्नुपर्ने पुल हो कि, जति सुरुमै धेरै पहिला बन्नुपर्ने पुल हो यो त, किनकि यो बाटो हाम्रो डोल्पासम्म जान्छ नि त यो बाटो चाहिँ। अनि त्यो हाम्रो कतिले थाहा छ कतिले थाहा छैन होला, यो बाटो हामी सिधै सिधै जाऊँ भने चाहिँ लगभग हाम्रो गाउँ हुँदै अनि गढी गाउँ हुँदै होइन, माथिचौर गढी गाउँ हुँदै अनि यो माथि चोत्रा निस्किन्छ क्या। जस्तै हामी गर्जेङकोटबाट जाऊँ भने चाहिँ चोत्रा, चोत्रै हो, मन्साङ हुँदै चोत्रा हुँदै उता मौरे उता जानुपर्छ। जस्तै अब यो बाटोबाट जाऊँ भने पनि अनि चोत्रा निस्किन्छ, अनि चोत्राबाट चाहिँ अनि सेम एउटै बाटो रुट हुन्छ क्या, गोठीचौरबाट गएको र यताबाट गएको चाहिँ। त्यो गाइज यो चाहिँ पहिल्यै भन्नुपर्ने हो, तर बनेको छैन। कता कता कस्तो कस्तो ठाउँतिर जुन ठाउँमा त्यस्तो एक दुई गाउँको लागि भए पनि यस्तो खतरा खतरा पुल बनाइसकेको हुन्छ क्या, ठुल्ठुलो पुलहरू एक दुई गाउँको लागि मात्रै के। अब भनौँ न यतातिर कति गाउँ छ, अझ डोल्पा जाने हाइवे पनि छ के भनौँ न, बनायो भने त अब ठुलै हाइवे, तर ठुलो हाइवे त छैन, जस बाटो चाहिँ छ के। यहाँबाट जानु म पनि गएको छैन यो बाटो। अनि कति कति ट्र्याक्टर पनि जान्छ क्या, जस्तै बर्खातिर बाटो बिग्रिन्छ नि त पहिला पहिला भन्दा अस्ति पहिलातिर, अनि आजकल त खै थाहा भएन, अहिले त गोडीचौरतिर नि बाटोहरू ग्राभल गरेर चाहिँ राम्रो बनाएको छ अहिले त गोडीचौर साइडतिर पनि। अनि पहिला पहिला त्यहाँ गोडीचौर साइडतिर अहिले खासै बाटोहरू त्यति ग्राभलहरू नगरेको हिलो हुन्थ्यो कि, पानी परेको बेला अति नै हुन्थ्यो कि, अनि उकालो भयो चढ्न गाह्रो हुन्थ्यो कि। अनि त्यही भएर त्यतिखेर ट्र्याक्टरहरू जस्तै सामान लगेको ट्र्याक्टर यो बाटो हिँड्थ्यो क्या, यो बाटो हिँड्दै उता चोत्रासम्म निस्किन्थ्यो क्या। त्यो गाइज न यो बाटो पनि डोल्पा जाने बाटो नै हो, तर धेरै ढिला गरेको थियो पुल बनाउनलाई, सकभर पहिल्यै बनाउनु पर्ने पुल हो, जस ढिलो आयो, अब आयो आउनु त ठिकै छ गाइज चाहिँ। बाटोमा गाई, बाटोमा गाई के छ भाइ, कताबाट आयो कता? यो गाई तिम्रो हो? यो गाई कसको?
खोला पारिकन
गाई कसको? गाई कसको? कसको रे? तिम्रो होइन? तिम्रो होइन? ए अहिले अनि कता लिन लागेको हो? पारी लिन लागेको खोला पारी? ल ल बाई बाई। बाटोमा गाई के छ भाइ, सही हो। ठ्याक्कै यहाँ विकासको कामसाम भइरहेको छैन, ठ्याक्कै खाजा खाइरहेको अवस्था नै पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो काम पनि रमाइलो गएछ, ठ्याक्कै कामसाम गरेँ होइन मजाले दिउँसो, अनि ठ्याक्कै काम गर्ने ठाउँमै खाजा साजा खाएर बसेँ, सही हुन्छ। ओइ सही मजा आउँछ, यो फिलिङ्स पनि दामी हुन्छ। तर पिरो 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 खानु न यो
ढुङ्ग्री जस्तै, ढुङ्ग्री जस्तै छ।
खानु न। कस्तो भयो, रमाइलो भयो बाइकमा?
रमाइलो त साह्रै भयो यहाँ बाइकमा त हैरानी
गाइस धेरै हल्लाउँछु भनेर चाहिँ दिदीले भनेको। एनएसमा पछाडि बसेपछि अलि हल्लिँदा हल्लिँदा थर्किँदा धेरै थर्किन्छ है, तैपनि खासै
यो तिम्रो अलिकति यो होच्याउनु पर्ने हो कि यो धेरै अग्लो भएर पनि
होइन होइन यो यस्तै हो, पछाडि बस्ने अलि हल्लिन्छ कि अलि थर्किन्छ ठाउँ बाइकै त्यस्तै भएर कि सिटहरू अलि
ट्र्याक्टर चढे जस्तै छ।
गजब बेइज्जती है।
सेम टु सेम ट्र्याक्टर चढेर यो बाइक चढ्नुमा केही फरक छैन।
ट्र्याक्टर चढे जस्तै त के होला, तैपनि अलि जे होस् अलि अरूभन्दा अलि हल्लिन्छ यो चाहिँ। त्यही गाइस अहिले यहाँ हल्का रेस्ट गरिरहेको अवस्था न, रेस्ट गरेर बसिरहेको छौँ।
ढडेलो खाइसक्यो।
ल गाइस चाहिँ यहाँ आज दिदीले चाहिँ यहाँ पुरा ढटेलो खाएर आइरहेको, फेरि अर्को चिज खाने रहेछ दिदीले फेरि यो चाहिँ के फेरि
यो फुल पनि खान्छ होइन। यो चाहिँ सुगर भएको मान्छेले यो फुलको तातो पानीमा हालेर यो फुलको रस पिउनुपर्छ। एकदमै स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ।
यसको यो यसको नाम, यो फुलको नाम, यसको फलको नाम, यो फलको नाम चाहिँ के हो,
अब यो फल चाहिँ रातो हुन्छ।
यसको नाम चाहिँ के हो भने हाम्रो भाषामा
अनि यो नाम चाहिँ हाम्रो स्थानीय भाषामा कर्याङ्ची हो कि खर्याउँसी के भन्छ होइन। वास्तविक यो त्यति मलाई थाहा भएन। यो हाम्रो यहाँ स्थानीय स्तरमा हुने यो बिरुवा हो।
खरौसी।
यस्तो फुल खान्छ।
म पनि खान्छु एउटा। यो त मैले पनि पहिला खान्छु, हामीले पहिला टिपेर यो पानीमा हालेर खान्छ नि त।
यो सुगर रोग भएकाहरूले यसको रस खानुपर्छ कि एकदम मिठो हुन्छ।
यो कलर चाहिँ दामी दिन्छ यसको चाहिँ।
चिनी खानुभन्दा यो
त्यो त यो फुलसम्म त ठिकै छ गाई चाहिँ, तर ढटेलो चाहिँ अति भयो। ल गाई चाहिँ ढटेलो खाइरहेको छ दिदीले यहाँ। ल खाइ हेर्दै हो न, चपाएर त निलिहाल्छ नि सबै, चपाएर निलौँ न त्यतिकै।
के हुन्छ ढटेले खाए केही हुँदैन। म नचबाएर निल्दिन्छु।
टेस्ट कस्तो रहेछ हेरौँ न, टेस्ट।
टेस्ट त एकदमै मिठो रहेछ।
जे थु गरे है फेरि गरेन, ठिक छ।
होइन फु गरेन के
ल गाई चाहिँ यहाँ एउटा नयाँ कुरा यहाँ, मैले त अहिलेसम्म ढटेलो त खाने आँट पनि आएको छैन मेरो त, कस्तो भए आँटै आउँदैन ढटेलो खाने।
तिमीले चबाएर खाऊ भनेको मैले।
आमामा ट्र्याक्टर त्यो ट्र्याक्टर कहाँ जानु लाग्यो त्यत्रो धेरै। लगाइ चाहिँ यहाँ,
चाहिँ
लगाइ चाहिँ हामी यहाँ अलि रेस्ट गरेँ, अब रेस्ट गरिसकेपछि
अब जाम भयो।
लगाइ चाहिँ यहाँ ट्र्याक्टरले गर्दा अलि सुनिरहेको छैन, अहिले हल्ला भयो क्या, अहिले हल्का।
तिम्रो यो बाइक ट्र्याक्टरमा बस्नु र तिम्रो यो बाइकमा बस्ने बराबर त एकदमै फरक छ। एकदम दर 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 पुरा फर्काएर लिन्छन्। के गर्ने अब, त्यही पनि पेमटासी ब्लगलाई
त्यही खेला मात्रै अलि छोडिदियो, के गर्नु पर्दैन त। त्यो गाइस अब यहाँ दिदी र भाइ यहाँ हल्का फुल्का यहाँ ढटेलो सटेलो यहाँ खाइसकेपछि अब यहाँ जान लागिरहेछ म त।
बल्ल अघि है, बल्ल अब भोक
जे पाए त्यो खाना सिकाएर, तर नखानु होला गाइस है ढटेलो, खान्छ नखानु होला।
ल के हुन्छ, पाए पो खाने ल भाइ
अब खै खानु मन लाग्छ भने खानु के अरे, खै मलाई त थाहा छैन है, मलाई त खानु मन लाग्दैन है। ल गाइस भयो, यहाँ सामान चाहिँ टन्नै छ क्या।
भएन नि यहाँ हेर।
त्यो गाइस अस्ति त्यो पुल, अस्ति पहिला पहिलाको भ्लगमा हेर्नु भएको छ कि छैन है, यो पुल चाहिँ अलि डेन्जरै छ भने म त्यहाँ पुगिसकेको थिएँ होइन, पुल अलि डेन्जरै थियो क्या।
ड्राइभर तल
अहिले चाहिँ ठ्याक्कै त्यहाँ अहिले भन्नाले लगभग आजको 2-3 दिन पहिला त्यहाँबाट ठ्याक्कै गाडी पनि खसेर छ कि जिप ठ्याक्कै खसेछ। अनि अहिले खै जिप निकाल्ने काम भइरहेको कि के भइरहेको खै, त्यहाँ ठ्याक्कै डोजर सोजर बसिरहेको छ, टन्नै छ मान्छे जस्तो पायो त्यस्तो।
पुग्न नदिने
लगाइ चाहिँ यहाँ अहिले दिदीको होटेलमा, यहाँ होटेलमा खाजासाजा खाएर होइन अब हामी निस्किन लागेका छौँ। दिदी चाहिँ यहीँ बस्नुहुन्छ, म चाहिँ निस्किन्छौँ, म चाहिँ माथि घरमा जान्छु होइन। अनि यो चाहिँ माथि घरमा लानुपर्ने छ, यो जाली चाहिँ छ, डोरी छ। अब डोरी सोरी यहाँ बाटोमै पाउँछ होला डोरी त यसको लागि त। त्यो गाइज होइन। अनि भान्जा पनि माथि गाउँमै छ होइन, माथि बुवा र भान्जा सँगै हुनुहुन्छ कि उता। म चाहिँ यहाँ डोरी खोज्दैछु गाई चाहिँ, एउटा डोरी चाहियो भनेको जे जस्तो पाराले बाँध्दा पनि हुन्छ होला नि हो। यो के रहेछ यो, पायो अन्त ल ल भइहाल्यो त्यो भए त। लगाइ चाहिँ यहाँ बाँधिदिनु पऱ्यो। ओके गाई चाहिँ यो बाँध्न कस्तो अप्ठ्यारो भयो क्या यो, कस्तो के हो के के काँचो कुचोएर बाँध्नु बाँधे जस्तो भयो क्या, तर खस्ने खस्दैन होला। ल दिदी गएँ, माथि घरसम्म खासै गरौँ त छैन।
भोलि सँगै पठाइदिएँ है, म खाना पकाउँछु, त्यो माथि बिहानै पठाइदिएँ है।
ए ल ल ल ल ल भाइ, पछाडि जाली चाहिँ नखस्नु पऱ्यो गाई चाहिँ। गाउँतिर चाहिँ अहिले ठ्याक्कै मकै आलु सालु लाउने सिजन चलिरहेको छ। यहाँ गाउँतिर मान्छे देख्न सक्नुहुन्छ है, धेरै जस्तो मान्छेहरू त सबै गइसकेका छन् माथितिर एर्चा टिप्ने सिजन र यो आलु लाउने मकै लाउने सिजनहरू लगभग गोडमेल गर्ने सिजनहरू सँगसँगै पर्छ है। अनि खेतमा देख्न सक्नुहुन्छ हल्का फुल्का मान्छेहरू यहाँतिर। ला यो जालीले मलाई के तनाव दिएर जस्तो गऱ्यो यार, खस्ला जस्तो गऱ्यो यार कता कता। यो त निकाल्छ यार भनेर मेरो साइड लाइटै फुटालिदियो जस्तो लाग्यो। यसलाई यहाँ अगाडि राख्दा ठिक होला जस्तो लाग्यो ब्रो। गाई चाहिँ यसलाई अगाडि राख्ने कुद्ने सही हो। अहिले चाहिँ हामी ठ्याक्कै पेरे गाउँमा पुगिसकेको छौँ। यहाँ पेरे हाम्रो गाउँ जाँदाखेरि जस पेरे गाउँ हुँदै जानुपर्छ यहाँ। त्यहाँ के मान्छेहरू जस अहिले गोड्ने बेला भएर चाहिँ अहिले चाहिँ लाउनु त अस्ति पहिल्यै लगाइसकेको रहेछ, अब जस गोडिरहेछन् भनौँ न मान्छेहरूले। अब बिस्तारै बिस्तारै एकचोटि उम्रिसकेपछि त चाहिँ अब दिनदिनै यो बढ्दै बढ्दै जान्छ है। पछि पछि त जङ्गलै बन्छ यो पुरा यहाँ मकै बारी। त्यही चाहिँ अब यो पेरे गाउँबाट चाहिँ ठ्याक्कै यो उता माथि हल्का माथि गएपछि यहाँबाट ठ्याक्कै राइट टर्न लिनुपर्छ अनि हाम्रो गाउँतिर माथितिर जाने ठ्याक्कै बाटो छुटिन्छ है। अनि यहाँबाट सिधा सिधै जाउँ भनेपछि शङ्कर झरना पुगिन्छ है। शङ्कर झरना अब त यहाँ जुम्ला बजारको लागि त सबैले थाहा पाइसक्यो, शङ्कर झरना फेमस भइसक्यो। यो बाटो चाहिँ जे होस् अब यो बनाइसकेको रहेछ यतापट्टि चाहिँ के अरे ढलान, यो ढलान गरेर चाहिँ सही गरेछ गाई चाहिँ, नत्र त यहाँ अस्ति पहिला पहिला ढुङ्गा हुँदाखेरि त अति नै हुन्थ्यो क्या लास्टै, घडा गुचुक घचा गुचुक घचा गुचुक। यो पनि फेरि कहाँसम्म गरेछ यार, आधी मात्रै गरेछ क्या। ला खै पुरै ढलान गरेर होला भनेको यो टुप्पो मात्रै गरेर रहेछ। छ्या यो सब ढलान गर्नुपर्ने यार, कसम के गरेर होला यार। ले यहाँ फेरि गरेको रहेछ त हल्का त। हेट नट्टो दुख्छ यार, नट्टो नट्टो दुख्दो छ यार, नट्टो दुख्दो छ। ले ओ के गरेको बिचमा च्यापिन्छ है, च्यापेर मर्ला फेरि। चढ्ने झर झर चढ्दैन, यो भित्र जान्छ फेरि, गयो भने खतम हुन्छ नि फेरि। अनि यो भित्र त्यहाँ खुट्टा अड्किन सक्छ, जे पनि हुनसक्छ, त्यस्तो चलाउने होइन है। कति पनि पर्छौ, कता पर्छौ तिमीहरू, कता पर्छौ? डराएछ है, डराएको गाली त गरेन मैले यिनीहरूलाई यार, डराएछ यार। तिमीलाई चाहिँ डर लाग्दैन? यताउता गुड गर ल। तिमी त ज्ञानी छौ नि है, है तिमीले त के गरेछौ नि है, है यस्तो गर्ने होइन है, चल्ने होइन है। त्यहाँ चल्यो भने हात च्याप्छ, खुट्टा च्याप्छ, अनि के के हुन्छ है, त्यो चल्ने होइन ल। ल बाई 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 बाई। सही ले ल यहाँ चाहिँ जे होस् ठिकै छ, गरेर रहेछ सकभर त्यो पुरै गर्नुपर्ने है, त्यहाँ चाहिँ गरेन सकिन खै, बजेट पुगेन क्या है। यहाँसम्म चाहिँ गरेर रहेछ। ल ठिकै छ, जे भयो नि राम्रै भयो, अलिकति भए पनि जे होस् अलि आरामदायक पारामा आउन पाइने भन्दा। अनि के हो यो पुलहरू त पुरा के हो, यो पुल पुरा निकाल्न लाग्छ त के हो, नयाँ पुल हाल्ने विचार हो क्या, ढलान पुल पक्की पुल हाल्ने विचार छ क्या। त्यो यो पुरानो पुलले सो चाहिँ दामी देखाइरहेको थियो है, ननिकाल्नु पर्ने के हुन त निकालिदियो पनि ठिकै छ, ठिकै हो होइन निकाल्यो पनि। अब यो पुरानो हुँदै गएपछि झन् कच्ची हुँदै जान्छ त्यहाँ, अनि मान्छेहरू त हिँडिरहेको छ नि त, गाई भैँसी पशुहरू हिँडिरहेको छन् फेरि। अनि त्यस्तो पुरानो पुलहरू छ भने हिँड्छ नि त, अनि पुलहरू राम्रो भएन भने अनि त्यहाँबाट जस एक्सिडेन्ट हुनसक्छ नि त, त्यही भएर चाहिँ निकालिदियो कि ठिक। तर यो चाहिँ कुन कारणले निकालेको, के कारणले निकालेको त्यो चाहिँ थाहा भएन। अनि त्यही गाइज ठ्याक्कै गाउँ पुग्दैछ अहिले चाहिँ। जे होस् कति पछि गाइज चाहिँ कति पछि मजाले भ्लग बनाइयो कि हुन्छ नि, कति पछि के हुन्छ नि यस्तो मजाले बोलेर एकचोटि हुन्छ नि त। अब पछि अल्छी लाग्ने कि अब धेरै बनाउँदाखेरि पनि, अनि बनाएर आयो कति के कति के अब हुन्छ नि, अर्कै हुन्छ कि। त्यही भएर आजकल मैले खासै भिडियो पनि बनाउँदैन है, खासै भ्लग त्यस्तो प्रोपर पनि बनाउँदैन कि भ्लग, अनि काचाकुचा गरेर हालिदिन्छु कि खासै त्यस्तो बोलेको पनि हुँदैन, खासै त्यस्तो केही हुँदैन कि भ्लगहरूमा आजकल खासै। अनि त्यस्तो मनै नलाग्ने कि अब खै के भएर हो है। अनि जे होस् आज चाहिँ धेरै पछि भनौँ न है, जे होस् अलिकति बनाइरहेको छ भनौँ न मजाले, जे होस् मजा आइरहेको छ भनौँ न, जे होस् फिल राम्रै फिल भइरहेछ, रमाइलो भइरहेछ भनौँ। लगाइ चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै गाउँ सुरु हुन्छ है। सरर बतासै चल्यो लै लै पलपली देउडीमा, म त नलौ भन्दै थिएँ जाने जाने पिरती दिल बस्यो भान्जा भेटिसकेको छ मेरो भान्जा बिचरा यहाँ गाउँमा बसेछ। यता हेर त अनुहार पनि रातो रातो भइसकेछ है। भान्जाले यहाँ माटोको बल बनाएको छ, माटोको बल
सुता चाहिँ कस्तो साह्रो हुन्छ।
फुटिहाल्छ नि, फुट्नु त फुट्छ।
कहाँ फुट्दैन।
ढौ खोल्दा म भित्र छिरौँ। यो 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 हटा। ले ले ले, कस्तो गाह्रो हो, लास्ट गाह्रो भइरहेछ कि आउन पनि। छोडिदे तिनीहरू जान्दै कहाँ जानु ला तिमीहरू, के गर्नु
त्यो बनाउँदा
अब छोडिदे तिमीहरू जाऊ भन न। त्यो अब सिङमा पिँडा खान आइज अब।
बम ल्याउनु भएको बम
ल्याएको छु बम सम सबै। के बम भने के हो? ल्याएको छु ल्याएको छु ल्याएको छु। ए होला होइन, यो होला सायद। यसरी के हो यस्तो? ए तेरिका तनाव तरिकाले बाँधेछ गाइजर, यहाँ खतम भएछ यहाँ।
केही खाँदैन।
यो होला तल भनेको यो होला हो
अर्को नै
छ यो अर्को यो।
यो
यो त त्यस्तै पिरो पिरो हुन्छ, अघि आमा र मैले खाएको।
मलाई त मिठो लाग्छ, टेस्टी लाग्छ।
कस्तो अर्कै अर्कै छ कि यो। अब यो के अहिले यो खाने, यो दुइटा राखौँ के अहिले खान्छ सबै?
त्यो त हो नि, के एउटा एउटा खाने, एउटा भोलि खाने, एउटा पछि खाने।
यो तिनवटा तल ल्याएको छु तल्पीमा तेरो आमासँग टन्नै छ झन्, त्यो यति धेरै ल्याएको छु यो चाहिँ साँच्ची हो।
नाटक
भोलि अब त्यो पारी गएपछि यता आउँदैनस् होला है त्यसो भए। हँ के आउँछस्?
खै
अब आयो भने हुन्छ, आइङ यहीँ हुन्छ, मामा यहीँ हुन्छ। अन्त अब यता आउनु मन लाग्यो यता आइज होइन।
कहिले काहीँ आउँदा
कहिले काहीँ किन, कहिले काहीँ किन किन आइङ भएपछि सधैँ आउनु भएको त, मामा भएपछि सधैँ आयो भने हुन्छ त, के छ र। पारी आउने एकैछिन यहाँ आयो फेरि गयो, फेरि आयो गयो, जे गरे पनि भइहाल्यो नि होइन।
मिग्या छ अब
सेट यो सब भयो। अब भन्छ यो चाहिँ पछि खाउँला होइन, त्यो बम दुईवटा पछि खाउँला होइन। यो एकचोटि यो उता पुऱ्याउनु जा, यो तल खेतमा मललाई दे, काम गर्ने मान्छेलाई दे यो पन्जा है। यो लिएर जा न, के किन राखेँ खाँदा, यो म राखिदिउँ पछि खाउँला होइन। के अहिले लिने, के अहिले खान्छस्? पछि खान्छ है, पछि खाउँला है। त्यो अब चाहिँ तलै बस है, बल यहीँ राख त, म अहिले एकछिनमा आउँछु है, तँ तलै बस है। ल अगाडि चाहिँ यो सामानहरू चाहिँ माथि राखिदिनु पऱ्यो होइन, मुला सुला छ के के छ, अनि त्यहाँ राखेर अनि म पनि तल जान्छु एकछिनमा। Okay, what's up, good morning guys, good morning. अनि भान्जा चाहिँ यहीँ बसेको थियो गाउँमै, अघि मैले कुरा गरेको थिएँ नि त। भान्जा गाउँमै छ अहिले चाहिँ। भान्जा स्कुल जान लागिसकेको छ होइन भान्जा? हो यता हेर त, भान्जा स्कुल जान लाग्यो। अनि भान्जाले भन्दैछ मलाई उतासम्म पुऱ्याइदियो अरे, बाइकमा पुऱ्याइदियो अरे। त्यस्तै हो, अब बाइकमा चाहिँ के पुऱ्याउने भान्जालाई, हिँडेर हल्का तलसम्म पुऱ्याइदिन्छु। उता स्कुल जाने मान्छे टन्नै रहेछ, एक्लै जान सक्छ?
सक्छु।
यता हेर त, यहाँसम्म पुऱ्याउँ, अझै तलसम्म पुऱ्याउँ, अलि तलसम्म पुऱ्याउँछ है तँलाई। त कुन बाटो जान्छ, कुन बाटो जान्छ हो? यता हेर त, फेरिबाट जान्छ हो। कस्तो यहाँ टाढो छ, टाढो लाग्छ कि नजिक लाग्छ?
डुल्दै डुल्दै जाँदा, डुल्दै डुल्दै जाँदा
डुल्दै डुल्दै पछि आउँछस् आउँदैनस्?
आउँछु।
स्योर हो, 100% हो, साँच्ची हो।
100% साँच्ची।
म यहाँ भिडियो बनाउँछ नि त, फेरि आएन भने गाह्रो हुन्छ नि फेरि, थाहा छ कि छैन? त्यही गाइस, म त एकचोटि अहिले तल फार्ममा जान्छु होइन, फार्ममा जान्छु, फार्ममा। अनि त्यहाँ सामानहरू छ। यो जो पानी यहाँबाट पानी लगेको है, यहाँ उता पानी नआएर यहाँ घरबाट यस्तरी पाइप लाइन तानेर उता पानी चाहिरहेको छ नि त, हुनु छैन हो।
कहाँ उता
उता छ, उता गयो भने हुन्छ, एउटै त। उता पनि बाटो छ त।
होइन, उतादेखि उता बाटो छ।
ल पाइप सब यत्तिकै छ। ल त्यहाँ चाहिँ ट्याङ्की बन्दैछ गाई चाहिँ त्यहाँ चाहिँ। अनि त्यो हिजो तेरो आमाले त यो ढटेलो सटेलो सब खाइदियो त।
यो ढटेलो
अँ तेरो आमाले खाइदियो। त पनि खान्छस्? यता यता हेर, यता हेर, यता हेर, त पनि खान्छ? नाटक त फाल फाल फाल, थुकर थुकर नाटक। तँ कहिले खाइछस्? कहिले खाइस्?
आमाले त सिकाउनु भयो।
छ्या, यो आमा छोरा दुवैको यार ढटेलो खाँदो रहेछ यार, कसम त।
अनि एनर्जी आउँछ, ढटेलोले त
यत्तिकै भनेको खाइदियो यार। नाटक नर, ढटेलो खाएर कसले एनर्जी आउँछ अरे?
आउँछ।
ढटेलो खाएर पनि एनर्जी आउँछ? आउँदैन हजुर, आउँदैन ढटेलो खाएर एनर्जी। ल म तल यहीँसम्म पुऱ्याइदिन्छु, यहाँलाई आफै जाए कि माथिबाट जाने फेरि? के अरे के अरे ह्यातेरिका साइलेरीमै। ल ल ल, बाई बाई, पछि आइज है, बाई बाई बाई। अँ त्यो सरसँगै जा। त्यो हेड सर हो, सेकेन्ड सर, तिमी पनि तल्पी जान्छन् होइन? ल सँगै जा। त्यो चाहिँ म खाउँ न के हो एकचोटि त, एक बाइट खाऊँ न एकचोटि, हल्का खाउँ न त्यो। पिरो पिरो पिरो। ल जा जा। यसो फारमतिर घुम्दै गएको, यो चाहिँ त स्याउ नै छैन कि, पुरा हुन्छ नि त, फुलै छैन कि। यहाँ एउटा मात्र रुख देखेँ, यसमा चाहिँ यहाँ एउटा फुल रहेछ कि, एउटा रुखमा मात्र एउटा मात्र फुल देखेको खै। यो चोटि चाहिँ अहिले छैन जस्तो लाग्यो। पोहोर साल चाहिँ अलि दामी भइरहेको थियो, जे स्याउहरू टन्नै भइरहेको थियो कि। अब उता रहेछ, तपाईँले देखाउँछ है फुल फुल्दाखेरि कस्तो देख्छ भनेर क्या। स्याउमा फुल फुलेको भएपछि यदि स्याउ राम्रो भयो भने क्या यस्तो खतरा देख्छ। यति धेरै फुल हुन्छ, यो सानो बोट छ नि त्यसमा कति धेरै फुल छ कि, आमामामामा हेट। यो सब फुलहरू चाहिँ पछि स्याउ हुने हो कि। जस्तै अब उता रुखहरूमा छैन, सब खाली छ, के पनि छैन, खतम छ योचोटि, काम छैन योचोटि, छैन स्याउ। त्यो जानुपर्छ होइन, यस्तरी नागेर मुनिबाट काम गर्ने उता काम भइरहेछ अझै। ट्याङ्की उतापट्टि ट्याङ्की बनाउने काम धमाधम भइरहेछ। अनि हाम्रो माथिबाट सिँचाइको पानी थियो कि, त्यो पानी चाहिँ खै सुकेछ के भएर अहिले चाहिँ ठ्याक्कै घरको धाराबाटै पाइप ल्याएर आउनु परिरहेछ कि, घरको धाराबाट डाइरेक्ट। यहाँ तल त चाहिन्छ त काम, त्यो सिमेन्टको काम यताउता गाह्रो साह्रो बनाउने, अनि त्यही भएर चाहिँ सिधै यो पाइप हालेर लिएर आएको छ होइन। अनि अहिले चाहिँ म घरमा जान लागिरहेको छु। फर्स्टमा चाहिँ घरमा गएर अहिले म खाजासाजाको व्यवस्था गर्नुपर्छ, सिधै गएर दाउरा चिर्नुपर्छ अहिले चाहिँ। यहाँ पछाडि कति धेरै फुल फुलेछ है, उता होइन कागको बच्चा। त्यही गाइस, बाइक पनि मैले बाहिर राखेको छ अघि, उता गिटी ल्याउनु जानुपर्ने थियो, उता के अरे ट्र्याक्टर आएको थियो कि, ट्र्याक्टर बालु ल्याएर आइरहेको थियो, त्यसमा गिटी हालेर ल्याउनुपर्छ भनेर गिटीको लागि गएको थिएँ, बाइक निकालेको थिएँ, बाइकमा त्यहाँसम्म गएको थिएँ, बाइक पनि भित्र हाल्नुपर्ने हो हुन त, अल्छी लागिरहेछ, एकछिन पछि हालौँ न। के गाइस मौसम चाहिँ अनि हिजो अस्तिदेखि पानी परेको परेछ कि बेलुका, आज चाहिँ हल्का अलिकति परेन भनौँ न आज चाहिँ, तैपनि मौसम हेर्न सक्नुहुन्छ मात्र अन्धकारै छ कि, तर पानी चाहिँ परेन। ओके गाइस चाहिँ अब म चाहिँ यहाँभित्र गएर दाउरा काट्छौँ है, दाउरा चिर्छौँ। ओके गाइस चाहिँ अहिले चाहिँ म ठ्याक्कै गाउँमा छु न, कतिचोटि भन्छ कि म गाउँमा छु गाउँमा छु गाउँमा छु है। तर अहिलेको मौसम चाहिँ यस्तो बवाल छ कसम, अहिले पानी परिरहेछ, हल्का पानी पनि परिरहेछ, हेर्न सक्नुहुन्छ है, घाम पनि लागिरहेछ उता, यस्तो बवाल देखिरहेछ है। घाम चाहिँ अझै अलि यसलाई अलि मजाले देखाइदिउँ है कस्तो खालको घाम लागेछ भनेर, यस्तो छ है, यस्तो बवाल घाम लागिरहेछ है। त्यो गाई चाहिँ अनि मेरो यतापट्टि सिधै पछाडि देख्न सक्नुहुन्छ है इन्द्रेणी गाई चाहिँ, इन्द्रेणी पनि लागिसकेको छ, ऱ्याम्बो ऱ्याम्बो सही हो। तर आज अति बवाल छ यो मौसम चाहिँ, अति नै बवाल छ। एक दुईवटा रिल्स पट्टापट खिचेर इन्स्टाग्राम कता कता हुन्छ, टिकटक सिकटक सब ठाउँमा हालिहाल्नुपर्ने हुन्छ है। कसम सही हो कि आज चाहिँ दामी। Look at this view guys, look at this. मैले चाहिँ उता त्यो मात्रै नोटिस गरेको कि उतापट्टि छ नि यो घाममा चाहिँ नोटिस गरेको सुरुमा के यस्तो दामी देखिरहेको छ त, बिचबिचबाट यस्तो दामी जस खतरा देखिरहेको छ नि। यतापट्टिको राम्रो चाहिँ मैले नोटिसै नगरेको कि, तर यतापट्टि पनि झन् खतरा देखिरहेको छ। सही हो ल। यस्तो चाहिँ बाइक चाहिँ मैले उता राखेको छ, बाइक पनि लिएर आउनुपर्ने हुन्छ एकचोटि। दामी छ कसमै। ल यहाँ झन् खतरा देख्छ है। सही हो। राइट, यस्तो अलिक छ। बाइक चाहिँ उता राखेको छ मैले, कता छ खै देख्दैन त क्या हो। बाइक चाहिँ त्यहाँ छ है।